वीर अस्पतालले झण्डै 9 करोड रुपैयाँमा किनेका 23वटा अत्याधुनिक आइसियु बेड र 31वटा भेन्टिलेटर वर्षौंदेखि अलपत्र, बिरामीहरू उपचार सेवा पाउनबाट भने वञ्चित। ऊर्जा मन्त्री दीपक खड्काको कम्पनीले स्काउटलाई 50 लाख रुपैयाँ बुझायो, 5 करोड रुपैयाँ अझै तिर्न बाँकी। एक चीन सिद्धान्तसहित ताइवान र तिब्बतको मामिलामा चीनलाई समर्थन गर्ने नेपालको नीतिलाई लिएर बहस, दूरगामी असर पर्न सक्ने विश्लेषण। चीनले आफ्नो भूमि वरपर सैन्य अभ्यास अन्त्य गरेको संकेत मिलेको ताइवानको भनाई, चीनको गतिविधि निगरानी गर्न खोलिएको आपतकालीन केन्द्र बन्द। र काभा मेन्स च्याम्पियनसिपको सेमिफाइनल खेल आज हेल्प नेपाल स्पोर्ट्सले माल्दिभ्सको क्लबसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
वीर अस्पतालले झण्डै 9 करोड रुपैयाँमा किनेको अत्याधुनिक 23वटा आइसियु बेड र 31वटा भेन्टिलेटर वर्षौंदेखि थन्काएर राख्दा गम्भीर अवस्थाका बिरामीले उपचार सेवा पाउन सकिरहेका छैनन्। कैयौं बिरामीलाई चिकित्सकले अन्य अस्पतालमा रेफर गर्दै आएका छन्। बागबजारकी पूर्णदेवी शाहीलाई अचानक श्वास प्रश्वासमा समस्या आयो। आफन्तले वीरको इमर्जेन्सीमा पुर्याए। उनको मुटु लगायत विभिन्न अङ्गको शल्यक्रिया भइसकेकाले आइसियुमै उपचार गर्नुपर्ने चिकित्सकले बताए, तर आइसियु बेड नभएका कारण इमर्जेन्सीमै छटपटिनु पर्यो। आइसियुमै राखेर उपचार गर्नुपर्ने अवस्थाकी रामेछाप मन्थलीकी 70 वर्षीय पार्वती माझी पनि इमर्जेन्सीमै छटपटिरहेकी थिइन्। रामेछाप जिल्ला अस्पतालबाट रेफर गरिएकी दमकी बिरामी उनलाई आइसियु बेड अभावमा औषधि र अक्सिजनका भरमा इमर्जेन्सीमै राखिएको छ। चिकित्सकका अनुसार आइसियुमै उपचार गर्नुपर्ने अवस्थाका बिरामी वीरमा दैनिक 4-5 जना आउँछन्। तीमध्ये केहीलाई चिकित्सकले महाराजगञ्ज स्थित शिक्षण लगायतका अस्पतालमा रेफर गर्ने गरेका छन् भने कतिपय बिरामीलाई आफन्तले नै अन्य अस्पताल लैजान्छन्। वीरमा 67वटा आइसियु बेड रहेका छन्। तीमध्ये सर्जिकल भवनको पहिलो तलाका 9 र दोस्रो तलाका 9 आइसियु तथा 31वटा भेन्टिलेटर प्रयोगविहीन अवस्थामा रहेका छन्। चौथो तलामा रहेको सर्जिकलका 18 र न्युरोका 9 गरी 23 आइसियु बेडमध्ये 5वटा आइसियु पनि सञ्चालनमा छैनन्। आइसियु र भेन्टिलेटरका यी अत्याधुनिक उपकरण कोभिड महामारीका बेला सरकारी बजेटबाट खरिद गरिएको हो। वीरका खरिद शाखाका एक कर्मचारीका अनुसार कोभिडका बेला सर्वत्र हाहाकार भएकाले सबै उपकरण महँगोमा किनिएको थियो। त्यति बेला खरिद गर्दा प्रति भेन्टिलेटर करिब 25 लाख रुपैयाँ र प्रति आइसियु बेड 5 लाख रुपैयाँ परेको छ। करिब 1 करोड 15 लाख रुपैयाँमा किनिएका आइसियु बेड र 7 करोड 75 लाखमा खरिद भएका भेन्टिलेटर उपयोगविहीन भएर थन्किएका छन्। आइसियु भेन्टिलेटर जडित वार्डमा ताला लगाइएको छ। दूर दराजबाट आएका गम्भीर रोगका गरिब सर्वसाधारण बिरामीले उपचार नपाएर बिजोग अवस्था छ। इमर्जेन्सीमै बसेर औषधि र अक्सिजनका भरमा उपचार गराउन बाध्य रहेका छन्। केहीलाई चिकित्सकले रेफर गर्छन् भने कोही आफै अन्य अस्पतालमा जाने गरेका छन्।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको कम्पनीले स्वयंसेवी संस्था नेपाल स्काउटको भवन र जग्गा भाडामा लिए बापत 2 करोड 40 लाखभन्दा बढी सावा र 2 करोड 78 लाखभन्दा बढी जरिवाना तिर्न बाँकी रहेको छ। स्काउटले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई हिजो पत्र पठाएर खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले तिर्न बाँकी रहेको भाडाको सावा र जरिवानाको विवरण जानकारी गराएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कान्तिपुर दैनिकमा गत आइतबार समाचार प्रकाशन भएपछि खड्का र स्काउट बीचको लेनदेनबारे थप विवरण माग गरिएको र त्यही अनुसार हिजो लिखित विवरण प्राप्त भएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्काउटको भवन र जग्गा प्रयोग गरे बापत खड्का ल्यान्डले केही पैसा सावा र जरिवाना तिर्न बाँकी रहेको र केही तिरिसकेको विवरण छ। मन्त्री खड्काले पनि मलाई फोन गरेर बाँकी रकम तिर्न विषयमा स्काउट र खड्का ल्यान्डबीच सम्झौता भएको जानकारी गराउनु भएको सभापति खतिवड़ाले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेपाल स्काउटका संरक्षक हुनुहुन्छ। त्यही संस्थाको जग्गा र भवन उपयोग गरी भाडा नतिरेका व्यक्ति ओलीकै मन्त्री परिषदमा सदस्य छन्। मन्त्री खड्का विरुद्ध स्काउटले वडा कार्यालय, संसदीय समितिदेखि राष्ट्रपतिसम्मलाई सहयोग मागेको छ। खड्का ल्यान्डले भाडा नतिरी बलमिचाइपूर्वक जग्गा र भवन उपयोग गरेपछि गत वैशाखमा काठमाडौँ जिल्ला प्रशासनले बल प्रयोग गरेर खाली गराएको थियो। भाडा विवाद समाधान नहुँदा सो भवन र जग्गामा सिलबन्दी कायमै छ। मन्त्री खड्का सञ्चालक रहेको खड्का ल्यान्डले नेपाल स्काउटको लैनचौरस्थित भवन तथा 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिने सम्झौता 2065मा भएको थियो, तर थप 9 रोपनी जग्गा हडपेर सम्झौता केरमेट गरी 15 वर्षसम्म उपयोग गरेको थियो।
नियमित भाडा तिर्न छाडेपछि स्काउटले सम्झौतामा उल्लेख भए अनुसार दैनिक 250 रुपियाँको दरले जरिवाना लगाउन थालेको थियो। कंग्रेसका केन्द्रीय सदस्य र प्रतिनिधि सभा सदस्य खड्काले राजनीतिक शक्तिका आडमा परोपकारी संस्थाको भवन र जग्गा उपयोग गरेर भाडा नतिरेको स्काउटका एक अधिकारीले बताएका छन्। यसैबीच खड्का ल्यान्डले पछिल्ला 2 महिनामा स्काउटको खातामा 1 करोड 50 लाख रुपियाँ दाखिला गरेको कागजात प्राप्त भएको छ। राज्य व्यवस्था समितिले स्काउटको निवेदनमा तोक लगाउने बाहेक कुनै कारबाही अघि नबढाएको समाचार सार्वजनिक भएपछि बुधबार मात्रै खड्का ल्यान्डले स्काउटको खातामा 50 लाख रकम जम्मा गरेको छ। स्काउटका लेखा अधिकृत चुडामणि कार्कीको हस्ताक्षरमा राज्य व्यवस्था समितिमा पठाइएको पत्र अनुसार खड्का ल्यान्डले हिजोसम्म 2,40,66,351 रुपियाँ 29 पैसा सावा र 2,78,61,500 रुपियाँ जरिवाना तिर्न बाँकी छ।
प्रधानमन्त्री एवं कुलपति केपी शर्मा सहभागी त्रिभुवन विश्वविद्यालयको सिनेट सभामा विवाद सृजना भएको छ। विश्वविद्यालयको किर्तिपुर स्थित कार्यालयमा बसेको सभामा सिनेट सदस्यहरूले पर्याप्त गृहकार्य बिना प्रस्ताव प्रस्तुत गरेको र त्रिवीको विधिलाई पालना नगरिएको भन्दै असन्तुष्टि जनाएपछि विवाद उत्पन्न भएको हो। त्यसपछि प्रधानमन्त्री ओलीले सरकारवालाको विरोध देखिएकाले अर्को पटक छलफल गर्ने भन्दै सभा स्थगित गर्नुभयो।
अब यसमा लामो नजाउँ। स्टेक होल्डरहरूको विरोध देखियो, अरू साथीहरूको त्यसमा केही असहमति पनि देखियो अथवा यो डिबेटेबल क्वेसन रह्यो। यो डिबेटेबल क्वेसनलाई अर्कोपल्ट राम्ररी छलफल गरेर सामेल गरौँला, ल्याउँला। अहिले यसलाई ड्रप गरिएको छ।
सभामा सामुदायिक क्याम्पस, प्राध्यापक, कर्मचारी, विद्यार्थी क्षेत्रका प्रतिनिधिले विश्वविद्यालयका पदाधिकारीले एकलौटी रूपमा एजेन्डा तय गरेको भन्दै आपत्ति जनाएका छन्। उनीहरूमध्ये केहीले सभामा बस्न नसक्ने समेत धारणा राखेपछि प्रधानमन्त्री ओलीले असन्तुष्टि जनाउनु भएको थियो। सो क्रममा उहाँले भन्नुभयो,
मैले भने हुन्छ भने हुन्छ, होइन भने बस्न सकिन्न, म चाहिँ बैठकमा बस्दिनँ, छोडेर हिँड्छु। यो नत्र भन्ने शैली चाहिँ नि नगरौँ। हामीले छलफल गर्ने हो। म सुनिराखेको छु त, यहाँ सुनिराखेको छु, विचार गरिराखेको छु, सबै साथीहरूको सम्मान गरिराखेको छु, सम्मानपूर्वक कुरा सुनेको छु, आदि कुराहरू के छन् त्यो विश्लेषण पनि गरिराखेको छु, हेरिराखेको छु, सुनिराखेको छु। अनि बस्न सकिँदैन, छोडेर हिँड्छौँ, यस्तो नगरौँ।
यसैबीच प्रधानमन्त्री ओलीले वास्तविक मेरिटोक्रेसीका आधारमा र विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति गर्न निर्देशन दिनुभएको छ। उहाँले आगामी पुस 7 गते ती नियुक्तिहरू गरिसक्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार विश्वविद्यालय सुधारका विविध विषयमा अनौपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण गर्नुभएको छ। त्रिवीमा 8 संकायका डिन र 18वटा क्याम्पस प्रमुख विहीन रहेका छन्।
यसैबीच त्रिभुवन विश्वविद्यालयको सिनेट सभाले 12 बुँदे नीति पारित गरेको छ। गत साउनमा बसेको सभा बैठकले बजेट मात्रै पास गरेको त्रिवीले छुट्टी सभा बोलाएर नीति पारित गरेको हो। पारित नीतिमा त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गरिने उल्लेख छ। त्यसका लागि ऐन नियमको संशोधन प्रक्रिया थालिने भएको छ। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार पुनर्संरचना गरिने पारित भएको नीतिमा उल्लेख छ। आयोगले त्रिवीलाई प्रदेश तहमा विस्तार गर्न सुझाव दिएको छ। विश्वविद्यालयमा प्राध्यापन गर्न योग्यता परीक्षण परीक्षा लिने व्यवस्था गर्ने नीतिमा उल्लेख छ। विश्वविद्यालय क्याम्पसमा पदस्थापना हुने प्राध्यापकको शैक्षिक योग्यता कम्तीमा विद्यावारिधि हुनुपर्ने मापदण्ड समेत तोकिएको छ। विद्यार्थीलाई सहयोग गर्न विद्यार्थी सहायता सम्बन्धी नियमावली तयारी गरी उनीहरूलाई काममा लगाउने नीति विश्वविद्यालयले लिएको छ। त्यस्तै आयुर्वेद, औषधि विज्ञान, लिबरल आर्ट्स र होटल व्यवस्थापनको पाठ्यक्रम निर्माण गरी त्रिवीले पठन पाठन थाल्ने भएको छ। विद्यार्थीको अभाव देखिएपछि सामुदायिक र निजी क्याम्पस समायोजन गर्ने नीति पनि त्रिवीले अघि सारेको छ। अनुसन्धान केन्द्रलाई विश्वविद्यालय पुनर्संरचना गर्दा स्थापना हुने विद्यालयहरूमा गाभ्ने प्रस्तावित नीति भने पारित हुन नसकेको बताएको छ। केन्द्रका निर्देशकहरूले समायोजन नगरी अनुसन्धानलाई झन सशक्त बनाउनु पर्ने माग राखेपछि त्यसलाई थप छलफल गर्ने भन्दै नीतिबाट हटाएको थियो। सभामा उपकुलपति केशरजङ बरालले पेश गरेको नीतिमा छलफलपछि पास गरेको रेक्टर खड्ग केसीले जानकारी दिनुभयो।
पछिल्ला महिनामा बजार भाव निरन्तर उकालो लाग्न थालेको छ। नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत कार्तिकको आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा औसत उपभोक्ता मूल्य वृद्धि दर 5.60% छ। गत वर्षको सोही अवधिको तुलनामा यो 0.22% बिन्दुले बढी हो। 2080 कार्तिकमा यस्तो मूल्य वृद्धि दर 5.38% रहेको थियो। गत कार्तिकको औसत मूल्य वृद्धि पछिल्लो 9 महिना यताकै उच्च हो। यसअघि गत माघमा औसत उपभोक्ता मूल्य वृद्धि दर 5.01% रहेको थियो। त्यसयता न्यून दरमै भए पनि लगातार रूपमा बजार भाव उकालो लागिरहेको छ। सोही क्रममा गत कार्तिकमा 5.5% भन्दा माथि पुगेको हो। पछिल्ला महिनामा मूल्यवृद्धि उकालो लाग्नुको कारण भारतीय मूल्यवृद्धिमा आएको वृद्धि हो। गत असोजमा 6.21% रहेको भारतको औसत मूल्यवृद्धि कार्तिकमा केही घटेर 5.48% कायम भएको छ। गत असोजमा भारतबाट आयात गर्ने वस्तु तथा सेवासँगै मूल्यवृद्धि पनि नेपाल भित्रिएको जानकार बताउँछन्। 4 महिनाको अवधिमा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारीको वार्षिक मूल्य सबैभन्दा धेरै 33.99%, दाल तथा गेडागुडीको 10.78%, खाद्य तथा खाद्यजन्य पदार्थको 10.15 र घिउ तथा तेलको 9.29%ले बढेको छ। यसैबीच चालु आर्थिक वर्षको 5 महिनामा 5 खर्ब 21 अर्ब 63 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा यो 9.1%ले वृद्धि हो। मासिक रूपमा हेर्दा गत कार्तिकमा 1 खर्ब 14 अर्ब रुपैयाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। असोजमा हालसम्मकै धेरै 1 खर्ब 44 अर्ब रुपैयाँ रेमिटेन्स भित्रिएको थियो। गत कार्तिक मसान्तसम्म मुलुकको विदेशी मुद्रा सञ्चित 22 खर्ब 55 अर्ब 35 करोड रुपैयाँ पुगेको छ। गत असारको तुलनामा यो 10.5%ले बढेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीको हालै भएको चीन भ्रमणमा बीआरआई फ्रेमवर्कमा भएको समझदारीले अहिले बहसको केन्द्रमा छ। 10वटा परियोजनामा चीनले बीआरआई मार्फत गर्ने सहयोगको मोडालिटीलाई लिएर पक्ष विपक्षमा धारणा व्यक्त भइरहेका छन्। यो विषयसँगै प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा दुई देशले जारी गरेको 10 बुँदे संयुक्त वक्तव्यमा नेपालले वान चाइना प्रिन्सिपल अर्थात् एक चीन सिद्धान्तप्रति जनाएको प्रतिबद्धता समेत बहसका लागि सतहमा आएको छ। विश्व शक्ति राष्ट्रहरूबीच सन्तुलित कूटनीति अपनाउनु पर्ने अवस्थामा नेपालले लिएको यो नीतिले दूरगामी असर पार्न सक्ने विश्लेषण भएका छन्। नेपालको यो कदमलाई कतिपयले भने स्वाभाविक लिएका छन्।
इतिहासको एक कालखण्डलाई हेर्ने हो भने विक्रम सम्वत 1825 पछि तिब्बत र चीनसँगको परराष्ट्र मामिला हेर्न जैसी कोठाको स्थापना भएको थियो। लिच्छवी र मल्लकालमा आफ्नै किसिमले परराष्ट्र नीति र अभ्यास भए पनि औपचारिक विकास भने शाह वंशकै पालामा भएको मानिन्छ। परराष्ट्र मामिलामा एसियाकै सबैभन्दा पुरानो कार्यालय मध्ये एक मानिने जैसी कोठा प्रधानमन्त्री भीमसेन थापाको पालोमा मुन्सी खाना र पछि विक्रम सम्वत 1990 मा आएर मात्र परराष्ट्र विभागको रूपमा विकसित गरियो। त्यसयता नेपालको परराष्ट्र नीति, सिद्धान्त र अभ्यासमा समयक्रमसँगै व्यापक विस्तार र विकास भएको छ। असंलग्न र तटस्थ परराष्ट्र नीति आत्मसात गरेको नेपालले पछिल्लो समयमा भने द्विपक्षीय कूटनीति र अन्तर्राष्ट्रिय मञ्चमा लिने गरेका कतिपय अडान र चाल्ने गरेको कदम विवादित समेत भइरहेका छन्। विश्वशक्ति राष्ट्रले लिने अडानलाई साथ दिने गरी चालिने त्यस्ता कदमका थुप्रै दृष्टान्त छन्। दक्षिणी छिमेकी भारतसँगको सम्बन्धमा उतार चढाव झेलिरहेका बेला अहिले उत्तरी छिमेकी चीनसँगको सम्बन्धका कतिपय विषय विवाद वा समर्थनको रूपमा देखिएको छ। त्यसको एक उदाहरण हो एक चीन नीति वा सिद्धान्तमा नेपालले जनाएको प्रतिबद्धता। यसै सन्दर्भमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल गत वर्ष चीन भ्रमण जाँदा दुई देशको संयुक्त वक्तव्यमा एक चीन नीतिको सट्टा एक चीन सिद्धान्त उल्लेख गरिएको थियो। सो विषयले निकै ठूलो बहस ल्याएको थियो। अहिले फेरि हालै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा जारी गरिएको संयुक्त वक्तव्यको बुँदा नम्बर 3 मा एक चीन सिद्धान्तको साथै नेपालले ताइवान र सिजाङको मामिलामा चीनलाई समर्थन गर्ने उल्लेख छ। संयुक्त राष्ट्रसंघको महासभाको प्रस्ताव 2758लाई हवाला दिँदै चीनले अघि सारेको नीति अनुसरण हुने गरी नेपालले जनवादी गणतन्त्र चीनको सरकार सम्पूर्ण चीनको प्रतिनिधित्व गर्ने एकमात्र कानूनी सरकार र ताइवान चीनको अविभाज्य भूभाग हो भन्दै एक चीन सिद्धान्तप्रति आफ्नो दृढ प्रतिबद्धतालाई पुनः जाहेर गरेको वक्तव्यमा उल्लेख छ। अहिले यही विषयलाई लिएर भिन्न कोणबाट बहस भइरहेको छ।
नेपालले यस्तो निर्णय गर्नुलाई कतिपयले स्वाभाविक मानेका छैनन्। नेपालले एक चीन सिद्धान्तलाई अंगीकार गरेको विषयमा सत्तारूढ कंग्रेसकै नेताहरूले आपत्ति जनाइरहेका छन्। कंग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द राज पोखरेलले भने,
अहिलेको जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा जानुभयो भने तपाईँले हामीले के भनेको छ भने पहिलाभन्दा परिवर्तित भएर पहिला हामी ताइवानको इन्डिपेन्डेन्सको विरोध गर्छौँ, एउटा चीनको नीति पहिला नीति भन्थ्यौँ, प्रचण्डले गएर प्रिन्सिपल भनेर आउनुभयो। अहिले त हामी के भन्यो भनेको चाइनिजले जे गतिविधि गर्छ उसको नेसनल रियुनिफिकेसनको लागि गर्ने गतिविधिमा हामी सहयोग गर्छौँ भन्दाखेरि भोलि चाइनाले हतियार प्रयोग गरेर सेना प्रयोग गरेर ताइवानलाई चाहिँ आफू एकीकरण गर्न खोज्यो भने पनि हामी सपोर्ट गर्छौँ भन्ने अर्थ लाग्छ त्यो जोइन्ट स्टेटमेन्टको बुँदा नम्बर 3 मा।
नेपालको परराष्ट्र नीतिको हकमा मानिँदै आएको पञ्चशीलको सिद्धान्तहरूमध्ये एक असंलग्न र तटस्थता पनि हो। यद्यपि नेपालले परराष्ट्र नीतिको अन्तर्राष्ट्रिय मञ्चमा अभ्यास गर्दा चाहे त्यो रुस युक्रेन तथा इजरायल प्यालेस्टाइन युद्धलाई लिएर होस्, नेपालको अडान स्पष्ट देखिएको छैन भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा तिब्बतको मामिलामा चीनको समर्थन गर्ने भनी उल्लेख गरिएको वाक्यांशमा चीनले तिब्बतलाई दिने नाम सिजाङ लेखिएकोमा समेत अहिले बहसको मुद्दा बनेको छ। कंग्रेस नेता पोखरेल भन्छन्,
जुन जोइन्ट स्टेटमेन्ट छ त्यसमा हामीले तिब्बतलाई नामै हटाएर त्यो चाइनिज शब्द राखेका छौँ, जिजाङ हो कि के भनेर राखेका छौँ भन्दाखेरि तिब्बतकै नाम परिवर्तन गरेर चाइनिज नेम राखेर पनि जोइन्ट स्टेटमेन्ट निकाल्यौँ। पछिल्लो चरणमा हाम्रो परराष्ट्र नीति एकदम बिजुलिएको छ। हामी कता छौँ? हामी नन एलाइनमेन्टमा छौँ कि हामी चीनतिर छौँ कि हामी साउथतिर छौँ कि अमेरिकातिर छौँ? त्यस कारणले यो किसिमको यो त एकदम सतही भयो नि त, तपाईँ स्पष्टै अब के हो, अब यो रणनीति अपनाएर हामीलाई फाइदा के भयो? त्यस कारणले हो नि त यो म त कूटनीतिक क्षेत्रको जानकारी त होइन, तर मैले दस्तावेजहरू पल्टाउँदै हामी धेरै डिपार्चर भएका छौँ।
नेपाल र चीनबीच दौत्य सम्बन्ध कायम भएको आगामी अगस्टमा 70 वर्ष हुँदैछ र चीन ताइवान मामिलामा नेपालले पहिलेदेखि नै चीनको समर्थन गर्दै आएको छ। ताइवानसँग नेपालको दौत्य सम्बन्ध समेत कायम भएको छैन। चीनले उसको नीतिमा समर्थन नगर्नेसँग दौत्य सम्बन्ध कायम नगर्ने उल्लेख गर्दै एक चीन नीति या एक चीन सिद्धान्तमा कुनै अन्तर नरहेको दावी गर्छन् काठमाडौँ केन्द्रित चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराई।
रिपर्कसन भने के भने हामीले चाइनासँग रिलेसन चाहिँ वान चाइना प्रिन्सिपल अन्तर्गत गरेका छौँ सुरुदेखि नै। हाम्रो पोलिसी के हो? प्रिन्सिपल भने सिद्धान्त हो, पोलिसी भने नीति हो, कुरा त एउटै हो नि, त्यसमा केही फरक हुँदैन क्या। पहिलेदेखि नै स्ट्यान्ड क्लियर छ, कुरा यही हो, योभन्दा फरक छैन। हामीले त्यसमा डेभिएट गरेका छैनौँ। चाइनासँगको पोलिसी वास्तवमा भन्नुहुन्छ भने अमेरिकाको पनि वान चाइना पोलिसीको बेसिसमै पहिले सम्बन्ध स्थापित भयो। चाइनासँग जसले जसले सम्बन्ध राख्छ, डिप्लोमेटिक रिलेसन राख्छ, त्यसले वान चाइना पोलिसी बाँड्नुपर्छ भन्ने उनीहरूको बेसिक धारणा छ।
चीनसँग मात्र होइन, भारत, अमेरिका वा अन्य देशसँगको सम्बन्धमा नेपालले लिने नीतिबारे बहसहरू निम्तिएका छन् र नेपालले सन्तुलित कूटनीति सञ्चालनमा ध्यान दिनुपर्ने आवाज उठिरहेको छ। किनभने चीनसँगको बीआरआई सम्झौता होस् या अमेरिका सहायताको एमसीसी सम्झौता अनि मित्र राष्ट्रसँगको सम्बन्धमा नेपालले स्वतन्त्र निर्णय लिन नसकेको टिप्पणी भएका छन्। शक्ति राष्ट्रसँगको सम्बन्धलाई अघि बढाउँदा उनीहरूले लिने नीतिलाई समेत समर्थन गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा चीनसँग भएको यो पछिल्लो सम्झौतालाई फरक आयामबाट हेर्नुपर्ने धारणा कतिपयले राखेका छन्। त्रिभुवन विश्वविद्यालयकी प्राध्यापक डाक्टर सुचेता प्याकुरेल।
चाइनासँग हामी टाँसिया छौँ भनेपछि हाम्रो सेल्फ इन्ट्रेस्ट चाहिँ चाइनालाई डिसग्रन्टल नगराउनमा हो, होइन, चाइनालाई रिस नउठाउन। त्यो हिसाबले वान चाइना पोलिसी चाहिँ नेपालले आत्मसात गर्यो भन्दाखेरि त्यो अनवाइज चाहिँ हो जस्तो लाग्दैन, किनभने नेबर्स त हामीले चेन्ज गर्न त सक्दैनौँ नि त।
एकातर्फ नेपालले चीनको महत्वाकांक्षी बीआरआई को सम्झौता कार्यान्वयनका लागि हस्ताक्षर गरेपछि भू राजनीतिक चुनौती बढाउने जोखिमको आकलन गरिएको छ भने अर्कोतर्फ चीनसँग भएको सम्झौतालाई कार्यान्वयनको दिशामा लैजानुपर्ने बाध्यता छ। तसर्थ नेपाल सरकारले भू राजनीति र कूटनीतिका सबै पक्षलाई मनन गर्दै वैदेशिक सम्बन्ध अगाडि बढाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको खोकना विवाद अझै सुल्झिन सकेको छैन। तिहार लगतै सम्बन्धित मन्त्रालयका मन्त्री सहितको टोली स्थलगत निरीक्षणमा गएर समाधानको उपाय खोजिने बताइएको थियो, तर अहिलेसम्म समस्या समाधानका लागि टोली खोकना पुग्न नसकेको हो, जसले गर्दा फास्ट ट्र्याकमा पर्ने खोकना क्षेत्रको 6.5 किलोमिटरमा केही काम हुन सकेको छैन। यस खण्डबारे मन्त्रालय तहबाट केही निर्णय नहुँदा समयमै आयोजना सम्पन्न गर्न समस्या हुने देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भारतीय कम्पनी ग्रान्धी मल्लिकार्जुन रावले निर्माण गर्न लागेको 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली र कर्मचारी सञ्चय कोषको अगुवाईमा निर्माण गर्न लागि 439 मेगावाटको बेतन कर्णाली जलविद्युत आयोजनाबीच क्षेत्राधिकार विवाद देखिएको छ। बेतन कर्णाली माथिल्लो कर्णालीभन्दा केही तल प्रस्ताव गरिएको अर्ध जलाशययुक्त आयोजना हो। माथिल्लो कर्णालीबाट उत्पादनपछि पानीलाई पुनः कर्णाली नदीमा खसाल्ने टेल रेसलाई बेतन कर्णालीको जलाशयले डुबाउने भन्दै जीएमआरले चासो राख्दै वन तथा वातावरण मन्त्रालयमा निवेदन दिएपछि दुई परियोजनाका सम्बन्धमा विवाद देखिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले आफ्नो भूमि वरपर सैन्य अभ्यास अन्त्य गरेको संकेत पाइएको ताइवानले जनाएको छ। केही दिनदेखि ताइवान वरपर चीनले बढाएको गतिविधि हाल शान्त बनेको ताइवानको रक्षा मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यो सँगै चीनको गतिविधि निगरानी गर्नका लागि खोलिएको आपतकालीन प्रतिक्रिया केन्द्र बन्द गरिएको ताइवानको रक्षा मन्त्रालयले जनाएको छ। गत सोमबार मात्र स्थापना गरिएको केन्द्र 3 दिनमै बन्द गरिएको हो। ताइवान क्षेत्र वरपर तथा पूर्वी र दक्षिणी सागरमा ठूलो संख्यामा चिनिया सेना परिचालन भएको भन्दै सतर्कता बढाइएको जनाइएको छ। यस्तै ताइवानमा रहेको अमेरिकी दूतावासले समेत चीनका युद्ध अभ्यास नभएको जनाएको छ। तथापि अमेरिका र ताइवानबीच कुनै औपचारिक सम्बन्ध छैन।
अब खेल प्रसङ्ग। काभा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा आज सेमिफाइनल प्रतिस्पर्धा हुने भएको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा भइरहेको प्रतियोगिताको पहिलो सेमिफाइनलमा इरान अन्डर 18 टिमले भारतको क्यालिकट हिरोज विरुद्ध प्रतिस्पर्धा गर्नेछ। नेपालको हेल्प नेपाल स्पोर्ट्स क्लबले मालदिप्सको क्लबको एचडिसी बीचको दोस्रो सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। हिजो क्यालिकट हिरोजसँग सोझो सेटमा पराजित गण्डकी प्रदेश भलिबल सङ्घ टिम भने समूह चरणबाटै बाहिरियो। इरानी युवा टिम शीर्ष स्थानमा रहेर अन्तिम चारमा पुग्दा हेल्प नेपाल दोस्रो, क्यालिकट तेस्रो र एचडिसी चौथो स्थानमा रहेर सेमिफाइनल भिडन्तमा पुगे। सबै खेल हारेको गण्डकीले 2 अङ्क बटुलेको थियो। गण्डकी अन्तिम खेलमा क्यालिकटसँग 25-22, 25-19, 25-15 को सेटमा हारेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानको समयमा तराईका अधिकांश स्थानमा भने हुस्सु कुहिरो लागेकाले दैनिक जीवनमा पर्न सक्ने असरबाट सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त भरे साँझ 5:11 हुनेछ।
हवस्, तिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।